यदि तपाईले मलाई अहिले बचाउनु भयो भने म तपाईलाई भविष्यमा अवश्य पनि बचाउनेछु। नमस्कार मित्रहरू, यो भनाइ हो पैसाको हो। मित्र, आजको भिडियो तपाईहरू कसरी पैसा कमाउने, कसरी डिजिटल मार्केट र सेयर मार्केटबाट कसरी आफ्नो प्यासिभ इन्कमलाई जेनेरेट गर्ने, हैन, कसरी आफूले कम्पनीको सम्पूर्ण कुरा थाहा पाएर लगानी गर्ने ताकि तपाईको कुल पुँजीलाई चाहिँ मूलधनलाई चाहिँ सुरक्षा राख्नको लागि मद्दत पुगोस् भन्ने हेतुले आजको यो महत्त्वपूर्ण पुस्तक सेयर मार्केट सम्बन्धी अर्थात् सेयर मार्केटको बृहत रूपमा विश्लेषण गरिएको यो आधारभूत विश्लेषण तयार पारेको यो महत्त्वपूर्ण पुस्तकको अडियो समरी पार्ट 8 तपाईहरू सामु लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईले कम्पनीको विस्तृत रूपमा विवरण पाउनुहुनेछ र तपाईले आफूले आफूलाई के गर्ने, कसो गर्ने, कसरी सेयर किन्ने, कसरी बेच्ने, हैन, सेयर सम्बन्धी सम्पूर्ण इन्फर्मेसनहरू चाहिँ डिटेलमा पाउन सक्नुहुनेछ। त्यसको लागि भने तपाईले यो भिडियो मात्र होइन, यो च्यानलमा दिएका सिरिजहरू सेयर मार्केट सम्बन्धी सम्पूर्ण भिडियोहरू हेर्नुपर्ने हुन्छ है। किनभने कुनै पनि कुरा सजिलो र सहज रूपमा पाउँदैन। जुन सजिलो र सहज रूपमा पाउँछ त्यो राम्रो पनि हुँदैन हो। त्यसैले आजको यो भिडियो तपाईले अन्त्यसम्म हेर्नुहोला र मन परेमा तपाईले अर्को च्याप्टरहरू पनि हेर्नुहोला, किनभने तपाईको जीवनमा चेन्ज गर्ने उद्देश्य अर्थात् तपाईको फाइनेन्सियल स्ट्याटसलाई माथि उठाउनुको लागि मेन उद्देश्य नै यो च्यानलको मेन टार्गेट रहेको छ। त्यसैले अब हामी कहिले पनि कति पनि ढिला नगरिकन समयको सही सदुपयोग गर्दै हामी आजको विषयवस्तुतर्फ लागौँ। मित्रहरू, नाफा नोक्सान हिसाब जसलाई प्रफिट अर लस एकाउन्ट भनिन्छ, एउटा निश्चित अवधि जस्तै 3 महिना, 6 महिना, 1 वर्षको आम्दानी, खर्च, कर र करपछिको नाफा नोक्सानको स्थिति प्रस्तुत गर तयार पारेको विवरणलाई नाफा नोक्सान हिसाब भनिन्छ। सो अवधिमा कम्पनीले आर्जन गरेको सम्पूर्ण आम्दानीबाट खर्च घटाई नाफा नोक्सानको गणना गरिन्छ। खर्चभन्दा आम्दानी बढी भएमा नाफा र आम्दानीभन्दा खर्च भएमा घाटा हुन्छ। टेबल नम्बर 2 मा नोबेल ब्याङ्कको आर्थिक वर्ष 2067-68 र 68-69 को नाफा नोक्सान विवरण दिएको छ, जस अन्तर्गत बैंकले आर्थिक वर्ष 2068-69 मा एक वर्ष अर्थात् 1 अरब 70 करोड र 67-68 मा 1 अरब 34 करोड करपछिको नाफा कमाएको छ। नोक्सान भएमा कोष्ठभित्र वा अङ्क अगाडि माइनस चिन्ह राखी विवरणमा प्रस्तुत गरिन्छ। टेबल नम्बर 1 मा प्रस्तुत नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्कको संक्षिप्त नाफा नोक्सान विवरण अनुसार आर्थिक वर्ष 2063-64 मा बैंक 11 करोड घोटाला छ र लगानीको लागि कम्पनी छनौट गर्दा बढ्दो दरमा नाफा कमाएका कम्पनी पहिलो रोजाइमा पर्छन्। नाफा नोक्सान हिसाब कम्पनीको वित्तीय प्रगति जसलाई फाइनेन्सियल पर्फर्मेन्स देखाउने विवरण हो। नाफा नोक्सान विवरणको आधारमा कम्पनी व्यवस्थापनको कार्य सम्पादन मूल्याङ्कन पनि गरिन्छ। यस्तै विवरण कम्पनीले त्रैमासिक र वार्षिक रूपमा प्रकाशित गर्छ, जसलाई पत्रपत्रिका र सम्बन्धित कम्पनीको वेबसाइटमा हेर्न र पढ्न सकिन्छ। टेबल नम्बर 2 मा देखाए जसरी कम्तीमा पनि दुई समान अवधिको विवरण तुलनात्मक रूपमा प्रकाशित गरिन्छ। लेखा परीक्षण गरी प्रकाशित वार्षिक विवरण प्रस्तुत रूपमा प्रस्तुत गरिएको हुन्छ भने त्रैमासिक विवरण संक्षिप्तमा हुन्छ। विवरणमा छापिएको तथ्याङ्क र कम्पनीको सेयर मूल्यबीच प्रत्यक्ष सम्बन्ध रहन्छ। नाफा बढ्दा मूल्य घट्ने, मूल्य बढ्ने र घट्दा मूल्य घट्ने हुन्छ। कानुनले तोके बमोजिमको कर तिरेपछि बाँकी हुने नाफालाई करपछिको नाफा, आफ्टर ट्याक्स प्रफिट वा खुद नाफा नेट प्रफिट भनिन्छ। उदाहरणको लागि नोबेल ब्याङ्कले आर्थिक वर्ष 67-68-69 मा 1 अरब 70 करोड करपछिको नाफा कमाएको छ भने यो नाफा सेयरधनीसँग सम्बन्धित हुन्छ। यही नाफाबाट सेयरधनीले लाभांश पाउँछन्, तर यसको अर्थ कम्पनीले सम्पूर्ण नाफा सेयरधनीलाई वितरण गर्छ भन्ने चाहिँ होइन। धेरै नाफा कमाइमा वा बढाइमा धेरै नै लाभांश प्राप्त गर्न सकिने सम्भावना भने रहन्छ।
कम्पनीले कमाएको नाफाबाट विभिन्न कोषमा छुट्याउनु पर्ने रकम छुट्याएपछि बैंक नाफाबाट सञ्चालक समितिको निर्णय बमोजिम लाभांश प्रस्तुत गरिन्छ, जसलाई साधारण सभाले पारित गरेपछि सेयरधनीलाई वितरण गरिन्छ। नाफाको बाँडफाँड वार्षिक प्रतिवेदनमा नाफा नोक्सान बाँडफाँड खाता, जसले प्रफिट एन्ड लस एप्रिसिएसन एकाउन्टमा उल्लेख गरिएको हुन्छ। नाफा नोक्सान बाँडफाँड खाता, जसलाई कम्पनीको नाफालाई दुई शीर्षकमा बाँडफाँड गर्न सकिन्छ। पहिलो जगेडा तथा कोषहरू र दोस्रो सेयरधनीलाई वितरण गर्ने लाभांश र जगेडा तथा अन्तर्गत टेबल नम्बर 3 मा देखाए अनुसार विभिन्न शीर्षकहरू हुन सक्छन्। भने लाभांशमा नगद र बोनस दुवै वा कुनै एक वर्षको लागि नाफा छुट्याउने गरिन्छ। नाफा नोक्सान बाँडफाँड खाताको सुरुवात गत वर्षको सञ्चित नाफाबाट र अन्त्य यो वर्षको सञ्चित नाफामा गरिएको हुन्छ। टेबल नम्बर 3 मा प्रस्तुत नबिल बैङ्कको आर्थिक वर्ष 2068-69 को नाफा नोक्सान बाँडफाँड खाताअनुसार अघिल्लो वर्ष 2067-68 को सञ्चित नाफा 49 करोड 89 लाख छ, जसमा यो वर्षको नाफा 1 अरब 70 करोड रुपियाँ जोडिएको छ। विश्लेषण। नाफा नोक्सानको विश्लेषण तुलनात्मक हुनुपर्छ। कम्पनीको सोही अवधिको गत वर्ष वा अवधिको तथ्याङ्क र समान प्रकृतिको प्रतिस्पर्धी कम्पनीसँग तुलना गर्न सकिन्छ। उदाहरणको लागि कुनै कम्पनीले आर्थिक वर्ष 68-69 मा 10 करोड नाफा कमाएको तथ्याङ्क सार्वजनिक भएमा यसलाई धेरै वा थोरै भनिहाल्दा मिल्दैन। यो नाफाबाट अघिल्लो वर्ष 67-68 को नाफासँग तुलना गर्नुपर्छ। अघिल्लो वर्ष कम्पनीको नाफा 8 करोड रहेछ। यो तथ्याङ्क अनुसार आर्थिक वर्ष 68-69 को नाफा 67-68 को तुलनामा 2 करोड रुपियाँ वा 25% ले बढी हो। यसरी हेर्दा कम्पनीको गत वर्षभन्दा बढी नाफा कमाएको छ, तर कम्पनीले कमाएको यो नाफा बढी नै हो भनेर ठोकुवा गरिहाल्न चाहिँ सकिँदैन, किनकि यसका लागि कम्पनीले लगानी गरेको पुँजीलाई हेर्न आवश्यक हुन्छ। मानव आर्थिक वर्ष 67-68मा कम्पनीको लगानी 25 करोड थियो, तर यो वर्ष लगानी नाफा लगानी रिटर्न अफ इन्भेस्टमेन्ट 32% हुन्छ र यो वर्ष 28% मात्र छ। यसरी हेर्दा कम्पनीले यो वर्ष गत वर्षको तुलनामा कम नाफा आर्जन गरेको छ। गत वर्षको तुलनामा कम्पनीको नाफाको परिणाम भोल्युम बढेको छ, तर लगानी वृद्धिको अनुपातमा भने नाफा बढ्न सकेको छैन। गत अवधिभन्दा कम्पनीले बढी नाफा कमाएको देखिनका लागि लगानीको अनुपातसँगै नाफा बढाएको हुन सक्छ। त्यसैले नाफाको परिणाम प्रफिट भोल्युमलाई मात्र तुलना गरेर गरेको लगानी सम्बन्धी नियम कहिलेकाहीँ गलत पनि हुन सक्छ। वास्तविक नाफाको विश्लेषण, नाफाको वृद्धि दर, प्रफिट ग्रोथ रेट एन्ड लगानीमा प्रतिफल रिटर्न अफ इन्भेस्टमेन्ट, बिक्रीमा नाफाको margin, profit margin on sales, प्रति सेयर आम्दानी, अर्निङ पर सेयर र इक्विटीमा प्रतिफल रिटर्न अफ इक्विटी जस्ता अनुपातबाट गरिन्छ, जसको विश्लेषण पछिल्लो अध्यायमा गरिएको हुन्छ। करपछिको नाफा र त्यसको लगानीसँगको अनुपात बढ्दो स्टेबल ग्रोइङ हुनुपर्छ। कुनै वर्ष वा अवधिमा नियमित कारोबारभन्दा बाहिरको कारोबारबाट आएको नाफा वा हुने घाटाको कारक नाफा नोक्सानको रकममा उच्च घटबढ देखिन सक्छ। उदाहरणको लागि बैंक तथा वित्तीय संस्थाले खराब ऋण बापत व्यवस्था गरेको रकम ऋण उठेपछि फिर्ता गर्दा, स्थिर सम्पत्ति तथा अन्य कम्पनीको सेयर बिक्री गर्दा प्राप्त नाफा आदिको कारण नाफामा अप्रत्याशित वृद्धि देखिन्छ। टेबल नम्बर 1 अनुसार आर्थिक वर्ष 2063-64 मा 11 करोड 59 लाख नोक्सान गरेको नोक्सानी क्रेडिट एन्ड कमर्स ब्याङ्कको नाफा आर्थिक वर्ष 64-65 मा 81 बढेर 49 करोड 87 लाख पुगेको छ। बैंकले यो नाफा नियमित कारोबारबाट आर्जन गरेको नभई सम्भावित नोक्सानीबाट ठूलो रकम फिर्ता गरी बढाएको हो। सो वर्षमा बैंकले सम्भावित नोक्सानी बापत छुट्याएको 73 करोड रुपियाँ फिर्ता लिएको थियो। 64-65 मा मात्र नाफा हेर्दा बैंकले उल्लेखित प्रगति गरेको देखिन्छ, तर यो भने होइन। बैंकको एउटा व्यवस्थापनले गुमाएको रकम अर्को व्यवस्थापन आएर उठायो, हिसाब किताब बराबरी भयो, तर लगानीकर्ताले कुनै पनि प्रतिफल प्राप्त गर्न सकेनन्। यसरी बढेको नाफा क्षणिक हुने गर्छ। त्यसैले यही तथ्याङ्कका आधारमा बैंकको सेयर दीर्घकालीन लगानीको लागि किनिहाल्ने निर्णय पनि गर्न सकिँदैन। सञ्चालन नाफा अपरेसन प्रफिटमा यसरी वृद्धि हुँदा भने बैंकको राम्रो प्रगति भएको मान्न सकिन्छ।
तर बैङ्कको सञ्चालक नाफाले यो अवस्था देखाउँदैन। सञ्चालन नाफामा अत्यन्त उतार चढाव छ। नियमित कारोबारभन्दा बाहिरबाट आएको नाफाको स्थायित्व हुन सक्दैन, जुन बैङ्कको त्यसपछिको वर्षको नाफाबाट देख्न सकिन्छ। 64-65मा 49 करोड नाफा कमाएको बैङ्कले 65-66मा 41 करोड नाफा कमाएको छ भने 66-67मा 42 करोड कमाएको छ भने आर्थिक वर्ष 67-68को चौथो त्रैमासिक बैङ्कको नाफा 22 करोड 8 लाख मात्र छ। यो समयसम्म बैङ्कले खराब कर्जा बापत छुट्याएको रकम फिर्ता लिइरहेको छ। यस्तो रकम फिर्ता भइरहेपछि सञ्चालन नाफा बढाउन नसक्दा नाफामा उच्च गिरावट आउन सक्छ। त्यसैले कम्पनीले नियमित क्रियाकलापबाट आर्जन गरेको नाफा, जसलाई प्रोफिट फ्रम रेगुलर एक्टिभिटिजको मूल्याङ्कन गर्नु आवश्यक हुन्छ। कम्पनीको कार्यप्रगतिको वास्तविक मूल्याङ्कनको लागि नाफा नोक्सान हिसाबको सञ्चालन नाफा अपरेटिङ प्रोफिट वा विश्लेषण गरिनुपर्छ। नाफाको यो विवरणको विश्लेषणले कम्पनीको नाफाको स्थायित्व र गुणस्तरीयताको मूल्याङ्कन हुन्छ। नाफाको हेर्नै पर्ने अर्को पक्ष यसको वृद्धि दर, ग्रोथ रेट हो। कम्पनी स्थापना भए तापनि वा कम्तीमा पनि विगत 5 वर्षको नाफाको वृद्धि हेरिरहनुपर्छ। वृद्धि चक्रवृद्धि दर, जसलाई कम्पाउन्डिङ रेटमा गणना गर्नुपर्छ। सामान्यतया नाफाको वृद्धि दर मुद्रास्फीति दरभन्दा बढी हुनुपर्छ। सुरुको वर्षमा नयाँ कम्पनीको नाफाको वृद्धि दर उच्च हुन सक्छ भने पुरानो कम्पनीको कम। जब कम्पनीले परिपक्व बन्दै जान्छ, नाफाको वृद्धि दर पनि आर्थिक वृद्धि दरसँग मिल्न जान्छ भन्ने मान्यता रहेको पाइन्छ। घाटामा गएको कम्पनी पनि जोखिम लिन चाहनेको लागि लगानीको अवसर बन्न सक्छ र भविष्यमा नाफामा जाने आशमा यस्ता कम्पनीको सेयरमा लगानी गरिन्छ। तर कम्पनीको घाटाको ट्रेन्ड घट्दो हुनुपर्छ, जसले कम्पनीको सुधारको सङ्केत गर्छ। विगतको घाटा घटाएर नाफामा प्रवेश गर्ने बिन्दुको नजिक पुगेको कम्पनीप्रति लगानीकर्ताको आकर्षक बढी हुन्छ। यो समयमा कम्पनीको सेयर मूल्य र सेयर कारोबार दुवैमा वृद्धि हुन्छ। कम्पनी बीचको नाफाको तुलना गर्दा समान प्रकृतिको वस्तु तथा सेवा प्रदान गर्ने प्रतिस्पर्धा कम्पनी बीच तुलना गर्नुपर्छ। जस्तै नबिल र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क बीच तुलना हुन्छ, तर नबिल र कुमारी बीच तुलना हुन सक्दैन। तुलना गर्दा स्थापना भएको अवधि, समान प्रकृतिको वस्तु तथा सेवा प्रदान गर्ने तथा समान लगानी जस्ता विषयलाई आधार बनाउन सकिन्छ। वित्तीय विश्लेषण र अनुपात, जसलाई मै फाइनेन्सियल एनालाइसिस एन्ड रेसियो भनिन्छ। अब एकदमै महत्त्वपूर्ण छ मित्रहरू, ध्यान दिएर सुन्नुहोस् है। अब वित्तीय विश्लेषणलाई वित्तीय विवरण विश्लेषण, फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस पनि भनिन्छ। वित्तीय विवरणमा वासलत ब्यालेन्स सिट, आय व्यय विवरण र इन्कम स्टेटमेन्ट र नगद प्रवाह विवरण र क्यास फ्लो स्टेटमेन्ट पर्छन्। वासलत र आय व्यय विवरण त्रैमासिक र वार्षिक दुवै प्रतिवेदनमा प्रकाशित गरिन्छ भने नगद प्रवाह विवरण वार्षिक प्रतिवेदनमा मात्र प्रस्तुत गरिएको हुन्छ। कम्पनीको वित्तीय अवस्था, फाइनेन्सियल कन्डिसन बुझ्न र कार्य सम्पादन, फाइनेन्सियल पर्फर्मेन्स मूल्याङ्कन गर्न यी विवरणको विश्लेषण गरिन्छ। वित्तीय विवरणलाई कम्पनीको सूचनाको भण्डारको रूपमा लिइन्छ। त्यसैले पनि यो विवरणको प्रयोग कम्पनीसँग सरोकार राख्ने विभिन्न पक्ष जस्तै लगानीकर्ता, इन्भेस्टर्स, होइन, ऋण प्रदान गर्ने संस्था, नियमित निकाय, रेगुलेटरी र आपूर्तिकर्ता र सप्लायर्स र प्रतिस्पर्धा जसलाई कम्पिटिटर्स र ग्राहक कस्टमर्सले गरिरहेको हुन्छ। वित्तीय विवरण विश्लेषणमा लगानी र त्यसको वित्तीय व्यवस्थापन, आम्दानी र खर्चको अवस्था, नाफा नोक्सानको स्थिति र नगद प्रवाहको विश्लेषण गरिन्छ। वित्तीय विश्लेषणबाट कम्पनीको विगत र वर्तमानको अवस्था कस्तो वास्तविकता थाहा पाउन र भविष्यको अनुमान लगाउन सकिन्छ। यसै गरी वित्तीय विश्लेषणबाट प्रतिस्पर्धा कम्पनीसँगको स्थितिको पनि विश्लेषण गर्न सकिन्छ। वित्तीय विश्लेषणबाट कम्पनीको कार्यप्रगतिको साथै वित्तीय क्षमता जसलाई फाइनेन्सियल स्ट्रेन्थ र कमजोर विकनेसको मूल्याङ्कन गरिन्छ। वित्तीय विश्लेषणको सबैभन्दा प्रभावकारी औजार टुल अनुपात विश्लेषण रेसियो एनालाइसिस हो। अनुपात विश्लेषण जसलाई हामी रेसियो एनालाइसिस पनि भनिन्छ। एउटा अङ्कले अर्को अङ्कलाई भाग गर्दा आउने परिणामलाई अनुपात भनिन्छ। वासलत आय व्यय र नगद प्रवाह विवरणभित्रको कुनै दुई शीर्षकका अङ्क बीचको सम्बन्ध नै अनुपात हो। अनुपात रेसियो वित्तीय विश्लेषणको महत्त्वपूर्ण तथ्य तथा उत्कृष्ट औजार हो। वित्तीय विवरणका अङ्कहरू बीचको तुलनाले मात्र कम्पनीको वास्तविक वित्तीय अवस्था थाहा पाउन सकिने नसकिने र यसरी गरिएको निर्णयहरू कहिलेकाहीँ गलत पनि हुने भएकोले वित्तीय विश्लेषणमा अनुपातको प्रयोग गरिन्छ। उदाहरणको लागि टेबल नम्बर 1 मा क र ख दुई काल्पनिक कम्पनीको नाफा तथा लगानी देखाएको छ। कम्पनी नम्बर क 10,000 नाफा हैन, लगानी चाहिँ कति? लगानी 1 लाख, लगानीमा प्रतिफल 10%। खमा 20,000 नाफा, लगानी चाहिँ 4 लाख रुपियाँ र लगानीमा प्रतिफल 5%। टेबल नम्बर 1 मा देखाएका दुई कम्पनीको नाफाबाट मात्र हेर्दा कम्पनी खले कम्पनी क को भन्दा दोब्बर बढी नाफा कमाएको छ। नाफाको अङ्कको मात्र समात आधारमा कम्पनी ख राम्रो देखिन्छ, तर नाफालाई लगानीसँग सम्बन्धित स्थापित गरी हेर्ने हो भने लगानीमा कले दोब्बरभन्दा बढी प्रतिफल आर्जन गरेको छ। यो विश्लेषणका आधारमा ख भन्दा क कम्पनीले बढी नाफा कमाएको छ। त्यसैले नाफा मात्र हेरेर गरेको निर्णय गलत पनि हुन सक्छ। वित्तीय विश्लेषणमा अनुपातको प्रयोग गरिन्छ। अनुपात तुलनाका आधारमा standard for comparison of ratio. अनुपात आफैले कुनै पनि अर्थ दिन सक्दैन। अनुपातबाट अर्थ पाउन एउटा अनुपातलाई अर्को अनुपातमा तुलना गरिनुपर्छ। एउटा मात्र अनुपातलाई हेरेर कम्पनीको कार्य सम्पादन र राम्रो नराम्रो भनिहाल्न सकिँदैन। बिना तुलना विश्लेषण गर्नु र कम्पनीको कार्य सम्पादन वा राम्रो वा नराम्रो भन्नुले एक्लै दौडेर प्रथम भए भन्नु जस्तो मात्र हो। उदाहरणको लागि नबिल बैङ्कको आर्थिक वर्ष 68-69 को इक्विटीमा प्रतिफल 31% छ। यो अनुपातलाई मात्र हेरेर कम्पनीको प्रतिफल राम्रो वा नराम्रो, धेरै वा थोरै केही पनि भन्न सकिँदैन। यसबाट कुनै निष्कर्षमा पुग्न यो अनुपातबाट या त अघिल्लो वर्षको अनुपातसँग या प्रतिस्पर्धा कम्पनीको अनुपातसँग तुलना गरिनुपर्छ। अघिल्लो वर्षको इक्विटीमा प्रतिफल 30% छ। यसको आधारमा 68-69 मा नबिलले सेयरधनीको लगानीमा बढी 30% छ र यसको आधारमा 68-69 मा नबिलले सेयरधनीको लगानीमा बढी प्रतिफल आर्जन गर्न सफल भएको छ। नबिलको 2068-69 को कार्य सम्पादन 2067-68 को भन्दा राम्रो भएको छ। त्यसैले कुनै पनि तथ्याङ्कबाट केही प्राप्त गर्न र निर्णयमा पुग्नको लागि हरेक अनुपात वा तथ्याङ्कलाई अर्को अनुपात वा तथ्याङ्कसँग तुलना गर्नुपर्छ। अनुपात तुलना गर्ने विभिन्न आधार स्ट्यान्डर्ड छन्। तीमध्येबाट लगानीकर्ताले आफ्नो उद्देश्य पुरा गर्ने आधारको छनौट गर्नुपर्छ। विगतका अनुपात, जसलाई हामी पास्ट रेसियो पनि भनिन्छ, तिनीहरू पनि हेर्न जरुरी छ है। कम्पनीको वित्तीय विश्लेषणको लागि अनुपातको तुलना गर्ने एउटा आधार विगतका अनुपात हुन्। विगतका अनुपातसँग अहिलेको अनुपातको तुलना गरेर कम्पनीको कार्य प्रगतिको मूल्याङ्कन गरिन्छ। विगतका अनुपातसँग अहिलेको अनुपातको तुलना गर्नु भनेको कम्पनीले विगतभन्दा राम्रो गरिरहेको छ वा छैन भन्ने पत्ता लगाउनु हो। विगतसँगको तुलनाले कम्पनीको वित्तीय अवस्था, प्रवृत्ति, ट्रेन्ड थाहा पाउन सकिन्छ। त्यसैले कम्पनीको प्रतिवेदन प्रकाशित गर्दा दुई अवधिको तथ्याङ्क दिएको छ। कम्पनीको नाफा, बिक्री, निक्षेप, प्रति सेयर आम्दानी, प्रति सेयर नेटवर्थ हैन, प्रति सेयर लाभांश जस्ता विवरणको विश्लेषण गर्दा ट्रेन्डको प्रयोग सबैभन्दा उपयुक्त हुन्छ। अर्थतन्त्रको विश्लेषणमा मुद्रास्फीति, आर्थिक वृद्धि दर, ब्याज दर, रोजगार दरको पनि ट्रेन्ड विश्लेषण गरिन्छ। सयौं पानामा गरिएका व्याख्याको पनि भन्दा बढी सूचना एउटा ट्रेन्ड वा चार्टबाट प्राप्त गर्न सकिन्छ। प्रतिद्वन्द्वीको अनुपात, जसलाई हामी कम्पिटिटर्स रेसियो पनि भनिन्छ। कम्पनीको वित्तीय सक्षमता जसलाई स्ट्रेन्थ र दुर्बलता विकनेस वा मूल्याङ्कन गर्न एउटा कम्पनीको अनुपातलाई अर्को नजिकको प्रतिस्पर्धा कम्पनीसँग तुलना गरिन्छ। यो तुलनाबाट उत्कृष्ट कम्पनी र कमजोर कम्पनीको वर्गीकरण गरिन्छ। प्रतिद्वन्द्वीको छनौट गर्दा एउटै उद्योगभित्रको समान वस्तु तथा सेवा प्रदान गर्ने र उस्तै आकारको कम्पनीको छनौट गर्नुपर्छ। उदाहरणको लागि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको तुलना नोबेल ब्याङ्कसँग गरिन्छ, तर कुमारी ब्याङ्कसँग हुन सक्दैन। यसै गरी एनसेलको तुलना नेपाल टेलिकमसँग हुन्छ। यसबाट कम्पनीको सबल र कमजोर पक्ष तथा तुलनात्मक रूपमा राम्रो र नराम्रो कम्पनी पत्ता लगाउन काम गरिन्छ। उद्योगको औसत, जसलाई हामी इन्डस्ट्री एभरेज पनि भनिन्छ। समग्र उद्योगभित्र कम्पनीको स्थान पत्ता लगाउन कम्पनीको अनुपातलाई उद्योगको अनुपातसँग तुलना गरिन्छ। उदाहरणको लागि नोबेल ब्याङ्कको इक्विटीमा प्रतिफल वाणिज्य ब्याङ्क समूहको समग्र औसत इक्विटीमा प्रतिफलसँग तुलना गरिन्छ।
यो तुलनाबाट उद्योगभित्र कम्पनी औसतभन्दा राम्रो वा नराम्रो भन्ने थाहा पाउन सकिन्छ। औद्योगिक औसत सम्बन्धी तथ्याङ्क नेपाल राष्ट्र बैङ्क, नेपाल धितोपत्र बोर्डको वेबसाइट तथा तथ्याङ्क बिक्री गर्ने व्यावसायिक कम्पनीबाट प्राप्त गर्न सकिन्छ। लक्ष्य, जसलाई हामी टार्गेट भनिन्छ। कम्पनीले राखेको उद्देश्य पुरा नभएको मूल्याङ्कन गर्न अनुपातलाई लक्ष्य वा उद्देश्यसँग तुलना गरिन्छ। उदाहरणको लागि कम्पनीले यो वर्षको इक्विटीमा प्रतिफल 30% पुर्याउने लक्ष्य राखेको छ। यो लक्ष्यमा पुगे नपुगेको हेर्न वर्षको अन्त्यमा आउने वास्तविक प्रतिफललाई 30%सँग तुलना गरिन्छ। वास्तविकताभन्दा बढी प्रतिफल आए कम्पनी आफ्नो लक्ष्यमा पुग्न सफल भएको मानिन्छ भने कम भए कम्पनीको व्यवस्थापनमा केही कमजोरी भइरहेको अनुमान गर्न सकिन्छ। यसैगरी नियमन निकायले तोकेको न्यूनतम वा अधिकतम अनुपात पनि कम्पनीको कार्य सम्पादन कमजोरी र क्षमता पत्ता लगाउने आधार हुन्छन्। उदाहरणको लागि निष्क्रिय कर्जा अनुपात 5% भन्दा कम भएको बैङ्क तथा वित्तीय संस्थालाई कम जोखिम भएको मानिन्छ। यो अन्तर्राष्ट्रिय मापदण्ड पनि हो। निष्क्रिय अनुपात 5% भन्दा बढी भएका बैङ्क तथा वित्तीय संस्थाको सेयरमा लगानी गर्नु र ती संस्थामा निक्षेप राख्नु जोखिमपूर्ण मानिन्छ। अनुपातका प्रकार, जसलाई टाइप्स अफ रेसियो भनिन्छ। कम्पनीको विविध पक्षको विश्लेषण गर्नको लागि फरक अनुपातको गणना गरिन्छ। कम्पनी उद्योग तथा उद्योग प्रयोगकर्ता अनुसार अनुपात फरक पनि हुन सक्छन्। उदाहरणको लागि बैङ्किङ क्षेत्रमा प्रयोग गरिने कतिपय अनुपात बिमा क्षेत्रमा प्रयोग गरिँदैन, तर कतिपय अनुपातलाई सम्पूर्ण क्षेत्रमा साझा रूपमा प्रयोग गर्न सकिन्छ। तरलता अनुपात, जसलाई लिक्विडिटी रेसियो भनिन्छ। कम्पनीको छोटो समय सामान्यतया एक वर्षभित्रमा तिर्नुपर्ने दायित्व भुक्तानी गर्ने क्षमताको मूल्याङ्कन गर्न तरलता अनुपात गर्न सकिन्छ। यो अनुपातको प्रयोग कर्मचारी, आपूर्तिकर्ता होइन, अल्पकालीन ऋण उपलब्ध गराउने ऋणदाता लगायतले गर्छन्। यी अनुपात विश्लेषण गरी युनिलिभर जस्तो उत्पादनमूलक र साल्ट ट्रेडिङ जस्तो व्यापारिक कम्पनीमा बढी प्रयोगमा ल्याउने गरेको पाइन्छ। चालु अनुपात, जसलाई करेन्ट रेसियो भनिन्छ, बराबर चालु सम्पत्ति बाई चालु दायित्व हुन्छ। Current assets by current liabilities हुन्छ। सम्पत्ति व्यवस्थापन अनुपात, जसलाई एसेट्स म्यानेजमेन्ट रेसियो पनि भनिन्छ। कम्पनीले आफ्नो आम्दानी गर्नको लागि विभिन्न प्रकारका सम्पत्तिको व्यवस्थापन कति प्रभावकारी ढङ्गबाट गरेको छ भन्ने कुराको मापन गर्न यो अनुपातको गणना गरिन्छ। यसबाट सम्पत्तिको उत्पादकत्व मापन गरिन्छ। यो अनुपातमा आम्दानी र सम्पत्तिको सम्बन्धलाई प्रमुखता साथ विश्लेषण गरिन्छ। कम्पनीले सम्पत्तिमा गरेको 1 रुपियाँ लगानी बराबर कति रुपियाँ आम्दानी गर्न सकेको छ त? मौजदात कति प्रभावकारी ढङ्गबाट बिक्रीमा परिणाम गर्न सकेको छ त? उदाहरण होइन, उधारो बिक्रीको व्यवस्थापन कसरी गरेको छ भन्ने जस्ता विषयको यो अनुपातबाट विश्लेषण गरिन्छ। टोटल एसेट्स टर्नओभर बराबर sales divided by total assets. नाफा सम्बन्धी अनुपातहरू, जसलाई हामी प्रोफिटेबिलिटी रेसियो भनिन्छ। नाफा सम्बन्धी अनुपातबाट कम्पनीको समग्र कार्य सम्पादनको मूल्याङ्कन गरिन्छ। यी अनुपातमा कम्पनीले बिक्रीमा आर्जन गरेको नाफाको अनुपात, सम्पत्ति वा लगानीमा नाफाको अनुपात, सेयरधनीको पुँजीमा कमाएको नाफाको अनुपात जस्ता अनुपातलाई प्राथमिकता साथ विश्लेषण गरिन्छ। नाफा सम्बन्धी अनुपातहरू तुलनात्मक रूपमा जति बढी हुन्छ त्यति नै कम्पनी कार्य सम्पादन राम्रो भएको बुझिन्छ। प्रफिट मार्जिन बराबर net profit by sales or total income. Return on assets ROE equal to net profit by total assets. Return on equity ROE equal to net profit by total net worth. ऋण व्यवस्थापन सम्बन्धी अनुपात, जसलाई हामी डेप्थ रेसियो पनि भनिन्छ, एकदमै महत्त्वपूर्ण छ भिडियोहरू, एकदमै महत्त्वपूर्ण छ मित्रहरू। कम्पनीको यो आधारभूत विश्लेषणका कुराहरू गरिरहेका छौँ, त्यसैले ध्यान दिएर सुन्नुहोस् है। तपाईँले पनि सेयर मार्केट सम्बन्धी प्रवेश गर्न चाहनुहुन्छ भने तपाईँले यो कुरा काम लाग्न सक्छ, ध्यान दिएर सुन्नुहोस् है। ऋण व्यवस्थापन सम्बन्धी अनुपात, जसलाई हामी डेप्थ रेसियो पनि भनिन्छ है। ऋण व्यवस्था सम्बन्धी अनुपातको प्रयोग कम्पनी टाट पल्टिने सम्भावना सम्बन्धी जोखिमको मूल्याङ्कन गर्न प्रयोग गरिन्छ। कुल सम्पत्तिमा गरिएको तुलना लगानीमा ऋण र इक्विटीको मात्रा पनि प्रयोग होइन यिनै अनुपातबाट पनि लगाउन सकिन्छ। कम्पनीले जति बढी ऋणको प्रयोग गर्दै जान्छ त्यति नै लगानीकर्ताको जोखिम बढ्दै जान्छ। तर व्यावसायिक वातावरण राम्रो भएमा वा बिक्री बढाउन सकेमा ऋण बढी प्रयोग गर्ने कम्पनीको नाफा अन्य कम्पनीको तुलनामा उच्च हुन्छ। खराब वातावरण भएमा बढी ऋण प्रयोगले कम्पनी चाँडै घाटामा जाने र टाट पल्टिने सम्भावना बढेर जान्छ। उत्पादनमूलक व्यापारिक जलविद्युत सञ्चार यातायात सम्बन्धी कम्पनीको वित्तीय जोखिमको मूल्याङ्कन गर्न यो अनुपातको विश्लेषण गरिन्छ। यो अनुपातमा विशेष गरी ऋण अनुपात, ऋण इक्विटीको अनुपात होइन, ब्याज तिर्न सक्ने क्षमताको मूल्याङ्कन गर्ने जस्ता अनुपातको गणना गरिन्छ। Debt ratio is equal to total debt by total assets. Debt equity ratio is equal to total debt total equity. Interest coverage ratio जसलाई हामी earning before interest and tax divided by interest होइन। बजार मूल्य सम्बन्धी अनुपात जसलाई हामी मार्केट भ्यालु रेसियो। यसअघिका अनुपातहरू कम्पनीको आन्तरिक वित्तीय अवस्था र कार्य सम्पादनको मूल्य गणना गरिन्छ भने बजार मूल्य अनुपात कम्पनीको बाह्य कार्य सम्पादन तथा पाउनको लागि थाहा पाउनको लागि गणना गरिन्छ। यी अनुपातका आधारमा कम्पनीको बजारको कार्य प्रगति मूल्याङ्कन गरिन्छ। बजारको प्रगति बजार मूल्यमा प्रदर्शित हुन्छन् र बजार मूल्य अनुपातबाट सेयर मूल्य महँगो वा सस्तो के भएको छ, सेयर मूल्य अझ बढ्छ वा घट्छ भन्ने पत्ता लगाउन सकिन्छ। यसमा मूल्य आम्दानी अनुपात, बजार मूल्य र किताबी मूल्य अनुपात तथा लाभांश प्रतिफल सम्बन्धी अनुपात गणना गरिन्छ। Price earning ratio is equal to market price per share divided by earning per share, अर्थात् market to book value ratio is equal to market price per share by book value per share हुन्छ है। बैंकिङ अनुपात जसलाई ब्याङ्किङ रेसियो भनिन्छ। Dividend yield ratio, dividend per share, market price per share. Banking ratio निष्क्रिय तथा सक्रिय कर्जा जसलाई performing and non performing loan. Bank तथा वित्तीय संस्थाले प्रदान गरेका कर्जालाई तिनको भाका तथा भाका नाघेको समय अवधि अनुसार असल सूक्ष्म निगरानी अर्थात् वाच लिस्ट, कमसल, शङ्कास्पद र खराब गरी 5 प्रकारमा वर्गीकरण गरिएको छ। भाका ननागेको वा 3 महिनासम्म भाका मात्र 5 प्रकारमा वर्गीकरण गरिएको छ वा भाका ननागेको वा 3 महिनासम्म मात्र भाका नागेको कर्जा साफटलाई असल कर्जा जसलाई पास लोन भनिन्छ। 3 महिनाभन्दा बढी छ भने 3 महिनादेखि 6 महिनासम्म भाका नागेको सबै कर्जा साफटलाई कमसल कर्जा जसलाई सब स्ट्यान्डर्ड लोन भनिन्छ। 6 महिनाभन्दा बढी 1 वर्षसम्म भाका नागेको सबै कर्जा साफटलाई शङ्कास्पद कर्जा जसलाई डाउटफुल लोन भनिन्छ भने 1 वर्षभन्दा बढी अवधि भाका नागेको सबै कर्जा साफटलाई खराब कर्जा ब्याड लोन भनिन्छ। भाका ननागेको वा 3 महिनासम्म मात्र भाका नागेको कर्जा साफटलाई सक्रिय कर्जा जसलाई पर्फर्मिङ लोन भनिन्छ, अर्थात् असल कर्जालाई नै सक्रिय कर्जा भनिन्छ। सूक्ष्म निगरानी कर्जा पनि सक्रिय कर्जा अन्तर्गत नै राखिएको छ। कमसल, शङ्कास्पद र खराब कर्जाको योगलाई निष्क्रिय कर्जा, non performing loan, NPL or non performing assets पनि भनिन्छ। निष्क्रिय कर्जा, non performing loan, NPL or non performing assets. कुल निष्क्रिय कर्जालाई कुल कर्जाले भाग गरेर आउने अनुपातलाई निष्क्रिय कर्जा भनिन्छ। निष्क्रिय कर्जा अनुपात 5% भन्दा बढी भएका बैंक तथा वित्तीय संस्था खराब वित्तीय अवस्था भएका संस्थाका रूपमा चिनिन्छन्। यस्ता संस्थामा निक्षेप राख्नु तथा सेयरमा लगानी गर्नु दुवै जोखिमपूर्ण मानिन्छ। यो अनुपात 5% भन्दा बढी भएमा केन्द्रित बैंकले शाखा खोल्न तथा स्तर उन्नतिमा रोक लगाउने गर्छ। निष्क्रिय कर्जा अनुपात जसलाई कुल निष्क्रिय कर्जा डिभाइडेड बाई कुल कर्जा। विश्लेषण: निष्क्रिय कर्जा बढ्दै गएमा बैंकको नाफा घट्छ, ऋण अर्थात् कर्ज जोखिम बढ्छ। बढ्दो खराब कर्जा अनुपातले बैंकको कमजोर लगानी नीतिलाई सङ्केत गर्छ र सेयरको मूल्य घट्दै जान्छ। सर्वसाधारणको निक्षेप सङ्कटमा पर्दै जान्छ र बैंकको प्रतिस्पर्धात्मक क्षमता कमजोर हुन्छ। तर यो अनुपात घट्दै गएमा बैंकको कार्य सम्पादन राम्रो भएको र ऋणको गुणस्तरीयता बढ्यो भने घट्दो खराब कर्जा अनुपात वा तुलनात्मक रूपमा शून्य खराब कर्जा अनुपात भएका बैंकको नाफामा वृद्धि हुनको लागि सेयर मूल्य बढ्ने सम्भावना पनि त्यत्तिकै हुन्छ। यस्ता बैंकको लगानीमा जोखिम कम हुन्छ। सतर्कता हुनुपर्ने कुरा के हो भने बैंक तथा वित्तीय संस्थामा निक्षेप राख्नु अघि तथा यो संस्थाको सेयर खरिद गर्नु अघि निष्क्रिय कर्जा अनुपात हेरिनुपर्छ। बैंक तथा वित्तीय संस्थाले प्रकाशित गर्ने त्रैमासिक तथा वार्षिक प्रतिवेदनमा निष्क्रिय कर्जा अनुपात उल्लेख गरिएको हुन्छ। यो अनुपात अघिल्लो वर्ष सोही अवधिसम्म तुलनात्मक रूपमा प्रस्तुत गरिएको हुन्छ। खराब कर्जा अनुपात कम भएको संस्था लगानी प्राथमिकतामा पर्छन्। समस्या त यो अनुपात बढी भएका संस्थाले निक्षेपमा उच्च ब्याज प्रस्ताव गर्ने गर्छन्। कर्ज नोक्सानी बापत कायम गर्नुपर्ने व्यवस्थापन। बैंक तथा वित्तीय संस्थाले ऋणको वर्गीकरण अनुसार राष्ट्र बैंकले तोकेको प्रतिशतको आधारमा सामा रकमको नाफाबाट केही पैसा छुट्याउनुपर्छ। साधारण उदाहरणको लागि असल कर्जा 1 लाख रुपियाँ रहेछ भने त्यसको 1% अर्थात् 1000 रुपियाँ बराबर रकम नाफाबाट छुट्याएर अलग्गै राख्नै पर्छ। त्यस्तै खराब ऋण 1 लाख रुपियाँ रहेछ भने 1 लाख बराबर रकम नाफाबाट छुट्याएर अलग्गै राख्नुपर्छ। यसरी छुट्याएर राखेको कुल रकमलाई कर्ज नोक्सानी व्यवस्था, जसलाई loan loss provision or possible भनिन्छ, जुन बैंक तथा वित्तीय संस्थाले प्रकाशन गर्ने नाफा नोक्सान विवरणमा उल्लेख गरेको हुन्छ। नोक्सानी व्यवस्थापन बापतको रकम बढ्दै जानुले बैंकको खराब लगानी बढ्दछ भन्ने बुझिन्छ। बैंकले दिएको ऋण उठेमा भने यसरी नाफाबाट छुट्याएको रकम फिर्ता गरेर पूर्ण नाफामा जोडिन्छ। यसरी फिर्ता गरेको रकमलाई कर्ज नोक्सानी व्यवस्थापनबाट फिर्ता, जसलाई write back or provision of possible loss भनिन्छ। यस्तो रकम जति बढी फिर्ता हुन्छ त्यति नै बैंकको नाफा बढ्छ भनी बैंकले ऋण व्यवस्थापनमा सुधार गरेको पनि पाइन्छ। कर्ज वर्गीकरण, जसलाई कमा असल, खमा सूक्ष्म निगरानी, गमा कमसल र घमा शङ्कास्पद र ङमा खराब। न्यूनतम कर्ज नोक्सानी व्यवस्था, जसलाई 1%, 5%, 25% र 50% र 100% रहेको पाइन्छ। फन्डको लागत, जसलाई हामी कस्ट अफ फन्ड भनिन्छ। बैंक तथा वित्तीय संस्थाले लिएको ऋणमा तिरेको ब्याज र निक्षेपमा तिरेको औसत ब्याज दरलाई फन्डको लागत भनिन्छ। बैंकले लिएको ऋण र सङ्कलित निक्षेपलाई बैंकको फन्ड भनिन्छ। कोष लागत प्रतिशत बराबर विदेशी स्वदेशी निक्षेप र ऋण तथा सापटीको भारित औसत ब्याजदर। आधार ब्याजदर, जसलाई बेस रेट भनिन्छ। बैंक तथा वित्तीय संस्थाहरूले ग्राहकलाई कर्ज प्रवाह गर्दा कर्जको ब्याजदर निर्धारित गर्नुपर्छ। यस्तो ब्याजदर स्थिर वा परिवर्तनशील दुवै हुन सक्छ। कर्जको ब्याजदर निर्धारणमा विभिन्न तत्त्व समावेश हुन्छन्। बैंकबाट ऋण लिने ऋणीहरूमा समान रूपले लागू हुने तथा स्पष्टसँग पहिचान गर्न सकिने कर्जको ब्याजदर निर्धारणको तत्त्वहरू समावेश गरिएको दर नै आधार ब्याजदर हो। तसर्थ आधार दर कर्ज प्रवाहको वास्तविक ब्याजदर नभई ब्याजदर निर्धारण गर्ने आधार दर मात्र हो। आधार दर निर्धारण गर्दा निक्षेप लागत सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यसबाहेक बैंकले सञ्चालन खर्च शून्य प्रतिफलमा अनिवार्य नगद अनुपात कायम गर्दा परेको लागत निक्षेप लागतभन्दा कम प्रतिफल प्राप्त हुने गरी वैधानिक तरलता अनुपात कायम गर्दाको लागत र संस्थाका लगानीकर्ताको पुँजीगत लगानीका लागि प्रदान गर्नुपर्ने सामान्य प्रतिफल ऋण प्रिमियम समावेश नगरिने हुनाले बैंक तथा वित्तीय संस्थाले सो दरभन्दा कम ब्याजदरमा कर्ज प्रवाह गर्दा संस्था स्वयंको दीर्घकालीन अस्तित्वको साथै समग्र वित्तीय क्षेत्रको स्थायित्वमा समेत प्रतिकूल प्रभाव पर्ने सकिन्छ। आधार दरभन्दा कम ब्याजदरमा कर्ज प्रवाह गर्नु सामान्यतया उपयुक्त मानिँदैन। बैंक तथा वित्तीय संस्थाले कर्जको ब्याजदर निर्धारण गर्दा आधार दरलाई आधार मानेर ग्राहक क्षेत्र विशेष जोखिम कर्जको ब्याजदर निर्धारण गर्दा आधार दरलाई आधार मानेर ग्राहक क्षेत्र विशेष जोखिम तथा कर्जको अवधि विशेष प्रिमियम समावेश गरी त्यस्तो ब्याजदर निर्धारण गर्ने गरिन्छ। बैंक तथा वित्तीय संस्थाले प्रत्येक महिना आधार ब्याजदर गणना गरी आफ्नो वेबसाइटमा राख्नुपर्ने हुन्छ। त्यसो गरी प्रत्येक त्रैमासिक वित्तीय विवरण, त्रैमासिक विवरण र ब्याजदर सम्बन्धी विवरण प्रकाशन गर्दा पनि अनिवार्य रूपमा आधार दर प्रकाशन गर्नुपर्ने हुन्छ। आधार दर गणना गर्ने तरिका, जसले हामी आधार दर बराबर कोष लागत प्रतिशत प्लस अनिवार्य मौजदात लागत प्रतिशत प्लस वैधानिक तरलता लागत प्लस सञ्चालन लागत प्रतिशत प्लस सम्पत्तिमा प्रतिफल हुन्छ। ब्याजदर अन्तर, जसलाई हामी इन्ट्रेस्ट रेट स्प्रेड भनिन्छ। बैंक तथा वित्तीय संस्थाले कर्जा तथा साफट ऋणमा लिने ब्याजदर र निक्षेपमा दिने ब्याजदरको अन्तरलाई ब्याजदर अन्तर भनिन्छ।
बैंकले निक्षेपको ब्याज र ऋणको ब्याज निर्धारण गर्दा औसत ब्याजदर अन्तर 5% भन्दा बढी नहुने गरी निर्धारण गर्नुपर्ने हुन्छ र ब्याजदर अन्तर बढी भएमा बैंकको नाफा बढ्न सहयोग पुग्छ भने कम हुँदै जाँदा नाफाको वृद्धि दर पनि घट्दै जान्छ। पुँजी पर्याप्तता अनुपात, जसलाई क्यापिटल एडिक्वेसी रेसियो भनिन्छ। पुँजी पर्याप्त अनुपात बुझ्न अघि प्राथमिक र पूरक पुँजीबारे बुझ्न आवश्यक हुन्छ। प्राथमिक पुँजी, जसलाई हामी core capital or tier I capital भनिन्छ। बैंक तथा वित्तीय संस्थाको चुक्ता पुँजी, सेयर, साधारण सेयर, प्रस्तावित बोनस सेयर, सेयर प्रिमियम, फिर्ता नहुने अग्राधिकार सेयर, साधारण जगेडा कोष, सञ्चित नाफा नोक्सान, पुँजी फिर्ता जगेडा कोष, पुँजी समायोजन कोष, कल्स इन एडभान्स, अन्य स्वतन्त्र कोषको कुल योगबाट ख्याति, जसले गुडविल राष्ट्र बैङ्कले तोकेको सीमाभन्दा बढी हुने गरी सङ्गठित संस्थाको सेयर तथा सुरक्षा पत्रमा गरेको लगानी, आफ्नो वित्तीय स्वार्थ भएका सङ्गठित संस्थाको सेयर तथा सुरक्षा पत्रमा गरेको सम्पूर्ण लगानी, वास्तविक अवास्तविक सम्पत्ति, जसलाई हामी फेसिटिसस एसेट्स, जस्तै अनुसन्धान विकास तथा कम्प्युटर सफ्टवेयर बाहेकका अन्य अवास्तविक खर्च, ऐन तथा कानुनले प्रतिबन्ध गरेका व्यक्ति तथा समूहलाई प्रदान गरेको कर्जा तथा सुविधा, राष्ट्र बैङ्कको निर्देशन पालना नगरी सो प्रयोजनको लागि घर जग्गा खरिद गरेको रकम, आवास भवन निर्माण तथा जग्गा विकासको सीमाभन्दा बढी लगानी गरेको रकम तथा तोकिएको समयभित्र बिक्री वितरण गर्न नसकेको सेयर प्रत्यक्ष भुत्ती घटाई बाँकी रहेको खुद पुँजीलाई प्राथमिक पुँजी भनिन्छ। यसले समय समयमा राष्ट्र बैङ्कले प्राथमिक पुँजी पनि तोकिदिएको हुन् अन्य शीर्षकमा रहेको रकम समेतलाई जनाउँछ। बैङ्क तथा वित्तीय संस्थाले नेपाल राष्ट्र बैङ्कले तोके बमोजिम यो अनुपात कायम गरेको पाइन्छ। पुँजीको पूरक, जसलाई हामी सप्लिमेन्टरी क्यापिटल, राष्ट्र बैङ्कले समय समयमा तोकिदिएका शीर्षकहरूको बैङ्क तथा वित्तीय संस्थाको रकमबाट पूरक पुँजी भनिन्छ। सामान्य कर्जा नोक्सानी व्यवस्था, सम्पत्ति पुनः निर्मलीकरण कोष, हाइब्रिड पुँजी उपकरणहरू, जसलाई हामी 5 वर्षभन्दा बढी भुक्तानी अवधि भएको तथा सुरक्षण नराखेको सहायक अवधिको ऋण, जसलाई हामी निक्षेपकर्ताभन्दा पछाडि मात्र भुक्तानी पाउने गरी कुनै पनि निरीक्षण राखी जारी गरेको ऋणपत्र र सीमित भुक्तानी अवधि भएका अवधि तोकिएका फिर्ता हुन सक्ने कायम गरेको सटाही समीकरण कोषको रकम र लगानी समायोजन कोषको रकम चाहिँ पूरक पुँजी बापत गणना गर्न सकिन्छ। कुल पुँजी कोष, जसलाई हामी टोटल क्यापिटल फन्ड भनिन्छ। प्राथमिक पुँजी र पूरक पुँजीको कुल योगलाई नै कुल पुँजी कोष भनिन्छ। कुल पुँजी बराबर प्राथमिक पुँजी प्लस पूरक पुँजी। उदाहरण वासलत, जसले नगद भनिन्छ, 100 सेयर पुँजी 100, अन्य बैङ्कमा रहेको नगद 500 जगेडा तथा कोष, सरकारी धितोपत्रमा लगानी 500 अग्र अधिकार सेयर। बैङ्कको नाफा नोक्सान हिसाबमा कर्जा नोक्सानी व्यवस्थापन बापत रु 800 छुट्याएको छ। यो उदाहरण अनुसार बैङ्कको प्राथमिक पुँजी, पूरक पुँजी, कुल पुँजी कोष, जोखिम भारित सम्पत्ति र पुँजी कोष अनुपात निम्न अनुसार गणना गरिएको छ। जोखिम भारित सम्पत्ति, जसलाई हामी रिस्क भनिन्छ। बैङ्क तथा वित्तीय संस्थाको वासलतभित्र र बाहिरका सम्पत्तिको रकमलाई राष्ट्र ब्याङ्कले तोकिदिएको राष्ट्र सम्पत्ति अनुसारको जोखिम भार, जस्तै 0, 20 होइन, 0, 20, 50 अनि त्यसपछि 100%ले सम्बन्धित सम्पत्तिलाई गुणन गरी निकालेको कुल सम्पत्तिलाई जोखिम भारित सम्पत्ति भनिन्छ। उदाहरणको लागि बैङ्कसँग भएको नगद मौजदातलाई जोखिम भार 0% दिएको छ। यसको अर्थ बैङ्कसँग रहेको नगदमा कुनै जोखिम छैन। त्यस्तै नेपाल सरकारले जारी गरेको धितोपत्रमा पनि जोखिम भार 0% छ। त्यसै गरी सेयरमा गरेको लगानीलाई जोखिम भार 100% दिएको छ। जोखिम भारित सम्पत्ति बढ्दै गएमा बैङ्कको जोखिम बढ्दै जान्छ। पुँजी पर्याप्तता अनुपात, क्यापिटल एडिक्वेन्स रेसियो। प्राथमिक पुँजी र पूरक पुँजीको कुल योगलाई कुल पुँजी कोष भनिन्छ। कुल पुँजी कोषलाई कुल जोखिम भारित सम्पत्ति भाग गरेपछि आउने अनुपातलाई पुँजी कोष भनिन्छ। यो अनुपातलाई पुँजी कोष र जोखिम भारित सम्पत्तिको अनुपात, जसलाई capital fund and risk वेटेड एसेट्स रेसियो भनिन्छ, अर्थात् पुँजी पर्याप्तता अनुपात क्यापिटल एडिक्वेन्सी रेसियो भनिन्छ। राष्ट्र बैङ्क अनुसार वाणिज्य बैङ्कले यो अनुपात कम्तीमा पनि 10% कायम गरेको हुनुपर्छ। यसको अर्थ प्रत्येक सय तथा वित्तीय संस्थाको जोखिमको मूल्याङ्कन गर्न यो अनुपात गरिन्छ। यो अनुपात धनात्मक तथा ऋणात्मक दुवै हुन सक्छ। जगेडा तथा कोषहरू ऋणात्मक भएको अवस्थामा यो अनुपात पनि ऋणात्मक आउन सक्छ। उदाहरणको लागि नेपाल बैङ्क लिमिटेडको आर्थिक वर्ष 2068-69 को प्रथम 6 महिनाको प्रतिवेदन अनुसार पुँजी कोष अनुपात 8.53% ऋणात्मक छ। उक्त अवधिमा नेपाल बैङ्कको जगेडा तथा कोष एन्ड 4 अरब 59 करोड ऋणात्मक र सेयर पुँजी 38 करोड छ। राष्ट्र बैङ्कले तोकेको न्यूनतम पुँजी कोष पुनः नगर्ने बैङ्क तथा वित्तीय संस्थाले लाभांश तथा बोनस सेयर वितरण गर्न पाउँदैन। पुँजी कोष अनुपात बराबर प्राथमिक पुँजी प्लस पूरक पुँजी डिभाइडेड बाई जोखिम भारित सम्पत्तिको योग इन्टु 100 गर्नुपर्छ। उदाहरणको लागि बैङ्कको निक्षेप 20,000 रुपियाँले बढ्यो, तर निक्षेप दायित्वतर्फका अन्य शीर्षकमा परिवर्तन भएको छैन। त्यसपछि वासलत तथा पुँजी कोष गणना निम्नानुसार गरिन्छ। माथिको उदाहरणको यो प्रष्ट हुन्छ कि बैङ्कले ऋण बढाउँदै जाने तर पुँजी नबढाउने हो भने पुँजी पर्याप्तता अनुपात घट्दै जान्छ। यो बैङ्कले निक्षेपबाट ऋण थप प्रदान गर्न सक्दैन। थप ऋण प्रदान गर्दा जोखिम भारित सम्पत्ति बढ्न गई पुँजी पर्याप्तता अनुपात 10% भन्दा तल झर्छ। त्यसैले पुँजी पर्याप्तता अनुपात कम भएका बैङ्कले थप निक्षेप लिन अस्वीकार गर्छन्। लिएको निक्षेप उच्च नाफामूलक क्षेत्रमा भन्दा पनि शून्य जोखिम लिन अस्वीकार गर्छन्। लिएको निक्षेप उच्च नाफामूलक क्षेत्रमा भन्दा पनि शून्य जोखिम भार भएको सम्पत्ति जस्तै सरकारी धितोपत्रमा लगानी गर्नुपर्ने, जसका कारण बैङ्कको नाफामा कमी आउँछ। तर बैङ्कले नयाँ सेयर हकप्रद सेयर तथा पूरक पुँजीको विकल्प जस्तै ऋणपत्र र अग्राधिकार सेयर जारी गरेमा भने पुँजी पर्याप्तता अनुपात बढ्छ। यससँगै ऋण लगानी क्षमता बढ्छ। त्यसैले पुँजी पर्याप्तता अनुपात कम भएका बैङ्क तथा वित्तीय संस्थाले लाभांश वितरण गर्दा नगद लाभांशको ठाउँमा बोनस सेयर वितरण गर्छन्। नगद लाभांश वितरण गर्दा पुँजी पर्याप्तता अनुपात घट्छ। वित्तीय संस्था सेयर पुँजी बढाउन इच्छुक नदेखिएमा भने पुँजी कोष बढाउन पूरक पुँजी जस्तै ऋणपत्र र अग्राधिकार सेयरको प्रयोग गर्छन्। उदाहरणको लागि 69-70 को प्रथम 6 महिनाको प्रतिवेदन अनुसार केही वाणिज्य बैङ्कको पुँजी कोष अनुपात राष्ट्र बैङ्कले तोकेको न्यूनतम 10% को नजिक छ। निक्षेप बढ्यो भने बैङ्कले ऋण बढाउन सक्ने अवस्था देखिँदैन। ऋण बढाउन पुँजी बढाउनु पर्ने हुन्छ। पुँजी कोष बढाउन बैङ्कसँग पुँजी बढाउने वा भएको ऋण घटाउने दुई मात्र विकल्प हुन्छन्। पुँजी कोष बढाउन 69-70मा Siddhartha Himalayan Lakshmi bank of Kathmandu र एभरेस्टले पर्याप्त ऋणपत्रको प्रयोग गरे। लगानीको पर्याप्त सम्भावना भएका बैङ्क तथा वित्तीय संस्थाले सेयर पुँजी नबढाई पूरक पुँजीको उपकरणको प्रयोग गर्दा लिभरेजको प्रयोग हुन गई नाफाको वृद्धि उच्च हुन सक्छ। नाफा अर्थात् इक्विटीमा प्रतिफल बढाउनकै लागि बैङ्क तथा वित्तीय संस्थाले सेयर पुँजीभन्दा पूरक पुँजीको बढीभन्दा बढी उपयोग गर्न खोजिरहेको हुन्छ। सिद्धार्थ ब्याङ्क लिमिटेड, जसको पुँजी कोष अनुपात 10.39, हेर्नै पर्ने न्यूनतम अनुपात चाहिँ 10। हिमालयन ब्याङ्क लिमिटेड 10%, 10.76% पुँजी कोष अनुपात, हेर्नै पर्ने न्यूनतम चाहिँ 10। ग्लोबल ब्याङ्क लिमिटेड 10.63, हेर्नै पर्ने न्यूनतम अनुपात 10 र एभरेस्ट ब्याङ्कको चाहिँ 10.30, हेर्नै पर्ने न्यूनतम अनुपात 10 नै हो। बङ्गलादेश विकास ब्याङ्क जसको पुँजी कोष अनुपात चाहिँ 10.02, हेर्नै पर्ने न्यूनतम अनुपात 10 रहेको पाइन्छ। ब्याङ्कहरूले ऋण बढाउन सकेनन् भने नाफाको वृद्धिमा असर पर्छ। ऋण नै बैङ्कको उच्च प्रतिफल दिने सम्पत्ति हो। थप ऋण बढाउने अवस्था नरहेको समयमा पनि नाफा घट्न नदिन बैङ्कले भएको ऋणको ब्याज नघटाउने तर निक्षेपको ब्याज घटाएर स्प्रेड दरलाई बढाउने प्रयास गरिरहेका हुन्छन्। त्यसैले सेयर लगानीको दृष्टिकोणबाट पनि बैङ्कको भावी वृद्धि जसले फ्युचर ग्रोथको विश्लेषण गर्न पुँजी पर्याप्तता अनुपात विश्लेषण गरिनुपर्छ। कर्ज निक्षेप अनुपात जसलाई हामी क्रेडिट डिपोजिट सिडी रेसियो भनिन्छ। बैङ्क तथा वित्तीय संस्थाले सङ्कलन गरेको कुल निक्षेप डिपोजिटले कुल कर्जा ऋण क्रेडिटलाई भाग गरेपछि आउने अनुपातलाई कर्जा निक्षेप अनुपात भनिन्छ। बैंकले लिएको कुल निक्षेपको कति पर्सेन्ट बराबर कर्जा प्रदान गरेको छ भन्ने यो अनुपातले देखाएको छ। यो अनुपात बढ्दै गएमा बैंकमा तरलता समस्या देखिन सक्छ। बैंकको पुरा पोर्टफोलियोमा कर्जा लगानीको मात्रा बढ्दा समग्र बैंकिङ प्रणालीमा जोखिम बढ्छ। यसरी गरेको लगानीको कारण बैंकको नाफासँगै जोखिम पनि बढ्छ। कर्जा निक्षेप अनुपात बढ्दै गएमा बजारमा ब्याजदर बढ्छ। निक्षेपबाट बढी कर्जा लगानी गरेपछि सरकारी धितोपत्रमा लगानी गर्ने रकम कम हुन जान्छ, जसको कारण बैंकहरूले सरकारी धितोपत्र खरिदका लागि बढी छन् छुट, जसलाई हामी डिस्काउन्टमा बोलपत्र पेश गर्न गई ब्याजदर बढ्न जान्छ। सरकारी धितोपत्रको ब्याजदर नै ब्याजदरमा घटबढको मापन गर्ने प्रमुख आधार हो। कर्जा निक्षेप अनुपात घट्दै गएमा भने बैंकले बढी तरलता राखेको छ। कर्जाभन्दा अन्य क्षेत्र जस्तै सरकारी ऋणपत्र, कम्पनीको सेयर आदिमा लगानी बढाएको अनुपात गर्न सकिन्छ। ऋण लगानी गर्दा बजारमा ब्याजदर घट्छ, जसका कारण बैंकको नाफाको वृद्धि दर पनि घट्छ। कर्जा निक्षेप अनुपात बैंकको आक्रामक ऋण लगानीमाथि ऋण नियन्त्रण गर्ने औजार हो। 80% भन्दा बढी कर्जा निक्षेप अनुपातलाई जोखिमपूर्ण भनिन्छ। पुँजी कोष पर्याप्त भए पनि कहिलेकाहीँ कर्जा निक्षेप अनुपात बढी भएको कारण बैंक तथा ऋण लगानी गर्न असमर्थ हुन्छ। आर्थिक वर्ष 2069-70 नयाँ बैंकले यस्तै समस्या भोग्नु पर्यो, तर पुराना बैंकलाई भने पुँजी कोष पर्याप्त नभएका कारण थप ऋण लगानी गर्न अप्ठ्यारो परेको थियो। उदाहरणको लागि केही नयाँ तथा पुराना बैंकको 69-70 को दोस्रो त्रैमासिक आधारमा कर्जा निक्षेप अनुपात र पुँजी पर्याप्तता अनुपात टेबलमा प्रस्तुत गरिएको छ। पुराना बैंक एसबीआई, ग्लोबल र हिमालयन, नबिल र सिद्धार्थ। कर्जा निक्षेप चाहिँ एसबीआईको 51.53, ग्लोबलको 51 पोइन्ट अनि 81.44, हिमालयन ब्याङ्कको 81.96, नबिल ब्याङ्कको 77.06 र सिद्धार्थ ब्याङ्कको 80.80 रहेको पाइन्छ। र तीमध्ये एसबिआईको पुँजी पर्याप्तता चाहिँ 11.50, ग्लोबलको पुँजी पर्याप्तता अनुपात 10.82, हिमालयन ब्याङ्कको पुँजी पर्याप्तता अनुपात चाहिँ 11.80 र नबिलको 12.16 र सिद्धार्थको 10.68 रहेको पाइन्छ। भने नयाँ bank Janata bank, commerce and trust, mega bank, civil bank र सेन्चुरी ब्याङ्कको निक्षेपकर्ता चाहिँ जनता ब्याङ्कको 95.96 र पुँजी पर्याप्तता 18.65 र कमर्स एन्ड ट्रस्ट ब्याङ्कको चाहिँ 93.61 कर्जा निक्षेप अनुपात भने पुँजी पर्याप्तता अनुपात चाहिँ 16.26 रहेको पाइन्छ। मेगा ब्याङ्कको चाहिँ कर्जा निक्षेप चाहिँ 92.08 भने पुँजी पर्याप्तता अनुपात चाहिँ 15.26, सिभिलमा चाहिँ कर्जा निक्षेप अनुपात चाहिँ 88.91 र पुँजी पर्याप्तता अनुपात चाहिँ 18.91, सेन्चुरीमा चाहिँ 88.33 कर्जा निक्षेप अनुपात र पुँजी पर्याप्तता अनुपात चाहिँ 16.35 रहेको पाइन्छ। त्यसैले यो सबै विश्लेषण। हस्त मित्रहरू, आजको यो भिडियो यति नै। कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोस् है, किनभने यो थ्योरिकल पार्ट भएकोले तपाईँहरूलाई बोरिङ केही समय लाग्न सक्छ, तर धेरै धेरै सुन्नुभयो भने तपाईँले यो महत्त्वपूर्ण कुरा भिडियो रहेछ भन्ने कुरा आफैले पत्ता लगाउन सक्नुहुनेछ भन्दै तपाईँहरूले फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिलेलाई भने बिदा हुन्छु। हस्त नमस्कार।